अतिथिगणहरू, म यहाँ देख्दैछु थुप्रै साहित्यिक स्रष्टाहरू हुनुहुन्छ, आदरणीय साहित्यिक स्रष्टाहरू र साहित्य प्रेमी सम्पूर्ण आदरणीय मित्रहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन टक्र्याउँछु। पहिलो कुरा त म महेश पौडेल सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने यस्ता जति पनि उहाँका रचनाहरू लोकार्पण भए मलाई यो अवसर जहिले पनि दिने गर्नुभएको छ, त्यसका लागि म हृदयदेखि उहाँप्रति आभार व्यक्त गर्दछु। र महेश सरसँगको मेरो भेटघाट 2060 सालको सुरुमा हो जस्तो लाग्छ। उहाँलाई म भेट्दा निकै सानो उमेरको हुनुहुन्थ्यो, मभन्दा त उमेरमा पनि सानो हुनुहुन्छ र सानो उमेरको हुनुहुन्थ्यो। र मैले उहाँलाई भेट्दा बिए अनर्स गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो। त्यति बेला हामी झन्डै एक दशक एउटा संस्थामा सँगै काम गर्ने अवसर पायौँ र बिहानदेखि बेलुकासम्म सँगै हुन्थ्यौँ। एकदमै सङ्घर्षशील व्यक्तित्व र अझ यसरी भन्दा अलि एक्स्ट्रा अर्डिनरी पनि भन्छु म, अलि विलक्षण प्रतिभाको त्यो रूपमा मैले महेश पौडेल सरलाई पाएको थिएँ। र उहाँ प्लस टू साइन्स गरेर मेडिकल साइन्समा स्कलरसिप पाएको मान्छे, तर उहाँको भित्रदेखि यो साहित्यप्रतिको बढी रुचि भएको कारणले म अब मेडिकल साइन्स पढ्दिनँ, म साहित्यतिर नै जान्छु भन्ने अठोटका साथ उहाँले बिए अनर्स गोल्ड मेडलिस्ट हुनुभएको रहेछ। र हामी झन्डै एक दशक 70सम्म सँगै काम गऱ्यौँ। र त्यो पछि मसँग रहँदा रहँदै उहाँले एमए इङ्ग्लिसमा गोल्ड मेडलिस्ट हुनुभयो, एमफिलको पनि टपर हुनुभयो। अनि साहित्यिक रचनामा उहाँको त्यो रुचि देखिसकेपछि हामीले एउटा निर्णय गऱ्यौँ, एउटा मासिक पत्रिका जुन विद्यालयसँग सम्बन्धित हुन्छ त्यस्तो खालको पत्रिका निकाल्नुपर्छ, विस्डम रिडर डाइजेस्ट जस्तो एउटा पत्रिका निकाल्नुपर्छ भन्ने हामीले बिचमा छलफल पनि रह्यो। विशेष गरेर कार्तिकेय सर यहाँ हुनुहुन्छ, कार्तिकेय सर र महेश सरकै प्रेरणाबाट एउटा the garden भन्ने साहित्यिक पत्रिकाको सुरुवात पनि हामीले त्यति बेला गरेका थियौँ। त्यो केही समयसम्म रह्यो र त्यसलाई निरन्तरता हामीले दिन सकेनौँ। र यसरी हेर्दा मलाई कस्तो लाग्थ्यो भने महेश सर मास्टर्सको क्लासमा पनि उहाँ नियमित रूपमा मैले गएको देखेन, कहिले काहीँ मात्रै जाने गर्नुहुन्थ्यो र पनि गोल्ड मेडलिस्ट हुनुभयो। मलाई त सबभन्दा त्यो बडा गजब लाग्थ्यो उहाँ र उहाँको त्यो कुनै पनि क्षेत्रमा त्यो कन्ट्रिब्युसन, हामी शिक्षण संस्थामा हामी सँगै थियौँ, पढाउने काम उहाँले गर्नुहुन्थ्यो र जति अर्न गर्नुहुन्थ्यो सबभन्दा त उहाँ मलाई त गजब के लाग्थ्यो भने जति अर्न गर्नुहुन्थ्यो थुप्रै भाइ बहिनीहरूलाई त्यो मासिक रूपमा उहाँले पढाइका लागि दिने गर्नुहुन्थ्यो। मैले कहिले काहीँ भन्थेँ तपाईँको जीवनको लागि पनि सोच्नुहोस् है, होइन, जम्मै कुरा तपाईँले यसरी खर्च गर्नुभयो भने त अलिक गाह्रो होला जीवन चलाउन भनेर पनि मैले उहाँलाई अनुरोध गर्थेँ। थुप्रै भाइ बहिनीहरूलाई मासिक रूपमा जुन भाइ बहिनीहरूलाई पढाइमा अप्ठ्यारो छ ती भाइ बहिनीहरूलाई इन्करेज गर्ने र पढाइप्रतिको त्यो अभिरुचिलाई अलि बढी बढाउने त्यो पनि गर्नुहुन्थ्यो। र थुप्रै आफ्नो कलिग्सहरूमा पनि साथीहरूमा पनि पढ्नुपर्छ भन्ने किसिमले उहाँले अलिक बढी त्यो खालको प्रेरणाहरू दिने र आफै बढी कोसिस गरेर उहाँकै सल्लाहमा उहाँकै सहयोगमा मलाई लाग्छ त्यो नाम भन्यो भने धेरै होला, थुप्रै साथीहरूले मास्टर्स गर्नुभयो इङ्ग्लिसमा, कतिले एमफिल गर्नुभयो, त्यसमा उहाँकै कन्ट्रिब्युसन थियो। र कतिले काठमाडौँ युनिभर्सिटीबाट मास्टर्स गर्नुभयो, त्यो हाम्रो जति पनि हामी साथीहरू थियौँ एउटा शिक्षण संस्थामा हामी काम गर्ने जमैलाई उहाँले त्यो उहाँकै प्रेरणाबाट थुप्रैले मास्टर्स पनि गर्नुभयो। त्यो खालको व्यक्तित्व। र पछि उहाँको धेरै लामो समय पछाडि त्रिवि सेवा पनि खुल्यो क्यारे, त्यो समयमा अलि लामै समय पछाडि खुल्यो। थुप्रै अरू कलेजहरूमा पनि अध्यापनको जारी नै राख्नु भएको थियो। पछि खुलिसकेपछि मलाई लाग्छ त्रिवि सेवामा पनि एक नम्बरमै उहाँले नाम निकाल्नुभयो र जीवनमा उहाँ दोस्रो चाहिँ हुनुभएको छैन, यो पढ्ने क्षेत्रमा दोस्रो चाहिँ हुनुभएको छैन। सबभन्दा खुसी मलाई एउटा त्यो लाग्छ।
र सहयोगको हिसाबले, उहाँको कामको हिसाबले पनि एउटा शैक्षिक संस्थामा हामी काम गर्थ्यौँ, अहोरात्र उहाँ खट्ने र जति पनि मैले उहाँलाई जिम्मेवारी दिन्थेँ त्यो जिम्मेवारीमा जुन आउटकम्सहरू उहाँको आउँथ्यो त्यो कसैले 10 दिन 15 दिन एक महिनामा हुने काम रातभरिमा पनि गर्नुहुन्थ्यो उहाँले। मैले भन्थेँ यसरी रातिमा नबस्नुहोस्, यसले स्वास्थ्यमा असर गर्ने गर्छ सर, यो तपाईँ त मैले अपेक्षा गरेको एक हप्ता एक महिनाको अपेक्षा गरेको तपाईँ 3 दिन 4 दिनमा यो सबै कामहरू गरिसक्नुहुन्छ, यसरी गर्दा स्वास्थ्यमा पनि असर गर्छ भन्थे। र त्यो खालको व्यक्तित्व र त्यो झन्डै एक दशक हुँदासम्म पनि सँगै काम गर्दा ठ्याक्क ठुक्क पनि हुन्छ कसैसँग, र कहिले त्यो अवसर पनि भएन उहाँसँग, त्यो ठ्याक्क ठुक्क हुने अवसर पनि उहाँले दिनु भएन। जहिले पनि उहाँसँग एकदम सौहार्दपूर्ण वातावरणमा हामीले काम गऱ्यौँ र त्यो उहाँको त्यो डेडिकेसन, डिभोसन, त्यो समर्पण भाव, अझ विशेष गरेर टिचिङप्रतिको उहाँको समर्पण भाव, र अझ भन्छ नि शिक्षकहरूमा एउटा पहिलो कुरा त समर्पण भाव चाहिन्छ अरे, त्यो पछि विषयवस्तुको प्रचुर ज्ञान हुनुपर्छ अरे, अनि त्यतिले मात्रै पुग्दैन रे एउटा शिक्षकलाई, त्यसलाई पस्कन सक्ने कला पनि चाहिन्छ अरे। यो तिनटै क्षमता उहाँ एजुकेसन नपढेको भए पनि, एजुकेसनको डिग्री साहित्यको विद्यार्थी भए पनि यो तिनटै खालको क्षमता उहाँसँग एकदमै प्रशस्त यो खालको क्षमता थियो र विद्यार्थीहरू पनि यति धेरै प्रभावित हुन्थे उहाँसँग। उहाँको क्लास भनेपछि जम्मै बच्चाहरू रमाउने गर्थे। अहिले थुप्रै उहाँका पास आउटहरू अहिले युरोप अमेरिकामा छन्, सायद मसँग कनेक्सनमा छैनन् थुप्रै विद्यार्थीहरू, उहाँसँग त्यो 100% बच्चाहरू अहिले पनि कनेक्सनमा छन् र सबैको बारेमा उहाँलाई थाहा पनि छ को बच्चाले के गरिरहेछ भन्ने। थुप्रै बच्चाहरू हामी पास आउट गऱ्यौँ हाम्रो स्कुलबाट र सबै बच्चाहरू उहाँसँग कनेक्सनमा पनि छ र उहाँप्रति त्यो आभार व्यक्त पनि गर्छन् जहिले पनि। आज महेश सरकै कारणले आज हाम्रो राइटिङ स्किल्समा हामीले धेरै इम्प्रुभ गऱ्यौँ र उहाँ साइन्स पनि पढेका कारणले म्याथ साइन्समा पनि उहाँले राम्रो बेस विद्यार्थीहरूको बनाइदिनु भयो। झन्डै एक दशक को यो 10 वर्षको हाम्रो सँगसँगैको त्यो सहकार्य र मेरो जीवनमा एकदमै अविस्मरणीय रहनेछ र धेरै खालको कुराहरू मलाई सिकाउनु भएको छ महेश सरले, होइन? यो कन्ट्रिब्युसनको क्षेत्रमा कति काम गर्नु पर्दो रहेछ, कति खट्नु पर्दो रहेछ भन्ने कुरा मैले धेरै उहाँबाट सिकेको छु। र यस्ता साहित्यमा अहिले पुरै लाग्नु भएको छ, राम्रो समालोचक हुनुहुन्छ। उहाँको समालोचनाहरू मैले थुप्रै सुन्ने गरेको छु। यस्ता साहित्यिक कार्यक्रमहरूमा जाने अवसर पनि मैले पाएको छु र एउटा राम्रो समालोचकको रूपमा स्थापित हुनुभएको छ। मलाई खुसी लाग्छ, एकदमै खुसी लाग्छ। आज यस्तो व्यक्तित्वको यो अपरिचित अनुहारको लोकार्पण समारोहमा मलाई आउने अवसर दिनुभयो र यस्तो अवसर जति पनि उहाँले अहिलेसम्म निकाल्नु भएको छ। सुरुमा त उहाँले एउटा डान्सिङ सोल अफ माउन्टेन भन्ने पुस्तक जुन उहाँले त्यसलाई ट्रान्सलेट गर्नुभएको थियो, मैले यदि डान्सिङ सोल अफ माउन्टेन नै हो, माउन्ट एभरेस्ट भन्ने त्यो कार्यक्रममा त्यसको यस्तै लोकार्पण समारोहमा म पनि उपस्थित भएको थिएँ, सायद यहीँ हो जस्तो प्रज्ञा प्रतिष्ठानमै हो जस्तो मलाई लाग्छ। अनि त्यसको समालोचक सञ्जीव उप्रेती हुनुहुन्थ्यो क्यारे। अनि त्यो पुस्तक सायद त्यही पुस्तकका कारणले होला हाम्रो नेपाली साहित्यिक इतिहासको आज विदेशमा पनि नेपालीहरूको पनि साहित्यिक इतिहास रहेछ भन्ने कुराले माने राख्छ जस्तो लाग्छ। किनभने नेपालका साहित्यकारहरू, दार्जिलिङका साहित्यकार, मणिपुर, मेघालय, बर्माका साहित्यकारहरू, जति पनि नेपाली साहित्यकारहरू हुनुहुन्छ उहाँहरूको रचना झन्डै 100, 115 जना, 20 जना साहित्यकारहरूको रचनालाई उहाँले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुभएको छ र आज विश्वभरिका मान्छेले त्यो हेर्ने अवसर पाएको छ। र उहाँकै गुरु सञ्जीव उप्रेतीले पनि त्यो लोकार्पण समारोहमा एउटा कुरा बडा गजब गर्नुभएको थियो। यति छोटो समयमा यति धेरै साहित्यलाई ट्रान्सलेट गर्ने कुरा, नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने कुरा त्यो ठुलो कुरा होइन, तर यो साहित्यिक भावनालाई ट्रान्सलेट गर्ने भन्ने कुरो एकदमै ठुलो कुरा हो र यो मान्छेले गरेछ। र मलाई पनि मास्टर्स पढ्दाखेरि कता कता मेरो बानी बेहोराले यो अलिक खुस्किया हो कि भन्थे मलाई अमेरिकामा पनि। सञ्जीव उप्रेतीले भनेको कुरो त मलाई मैले भनिरहेको छु है, तर मभन्दा खुस्किया मान्छे त यो पो रहेछ त है। यसले त यति धेरै छोटो समयमा यति धेरै साहित्यकारहरूको भावनालाई ट्रान्सलेट गर्ने भन्ने कुरा त धेरै ठुलो कुरा हो। कति खट्दो रहेछ त, म खुस्किया रहेन चाहिँ वास्तवमा त महेश पौडेलको खुस्किया रहेछ भनेर उहाँले भन्नुभएको थियो, त्यो मैले कहिले बिर्सिँदैन। त्यसकारण त्यस्तो व्यक्तित्व जति भने पनि महेश पौडेलको विषयमा त्यो थोरै हुन्छ जस्तो मलाई लाग्छ। र एउटा यो बहुआयामिक व्यक्तित्व महेश पौडेलको विषयमा मलाई यो बोल्ने अवसर दिनुभयो। यस्तै साहित्यिक स्रष्टाको रूपमा यस्तै साहित्यिक रचना अझै निरन्तरता पाओस्, अझै यो प्रति उहाँ लागिरहनुहोस्। हामीलाई यो सधैँ हाम्रो लागि एकदम खुसीको विषय रहनेछ, सबै साहित्यिक स्रष्टाहरूको लागि, सबै नेपालका नेपालीहरूको लागि यस्ता युवा साहित्यकारहरूको रचनाले अभिप्रेरित गर्नेछ जहिले पनि साहित्यिक क्षेत्रमा, साहित्यिक फाँटमा। यी कुराहरू राख्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।